हिजो प्रतिज्ञा गरेको थिएँ 7 बजीसम्म म उठेँ, 7 बजीसम्म चलाएर हेरौँ 80-90 किलो।
मासुहरू चाहिँ एकदमै धेरै बेच्न लाग्यो। यहाँनिरको शौचालय चाहिँ यस्तो थियो कि यहाँको बेसिक स्यालेरी चाहिँ 3165 मिटर लामो रहेछ।
यस्तो राम्रो गाउँ देखेँ नि मैले।
बाँसको झ्याङ हुँदै हुँदै हल्का पानी परिरहेछ, 6:30 भइसकेको छ। एकदमै जङ्गलै जङ्गलको बाटो छ। 2 घन्टा अगाडि नै मैले ठाउँ भेटाएको थिएँ। थिम्बुतो इङ्ग्लिस यहाँबाट मैले सिटी त देखिरहेको छु।
पुलिसहरूले चाहिँ मलाई रेस्क्यु गरेर त्यहाँ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। म अहिले यो सिचुवान प्रोभिन्सको तेनयुन भन्ने भिलेजमा छु and welcome back to my channel. हिजो प्रतिज्ञा गरेको थिएँ 7 बजीसम्म म उठेर निस्किसक्छु भनेर। अहिले यहाँ 8 बजिसकेको छ, तैपनि उठ्न चाहिँ सकेको छैन। यहाँनिर यस्तो हुँदो रहेछ कि 6-7 बजे पनि उज्यालो चाहिँ नहुने रहेछ, ठ्याक्कै 8 बजेपछि मात्रै अनि बल्ल हल्का उज्यालो भएको जस्तो हुने रहेछ। बल्ल अहिले हल्का उज्यालो भएको जस्तो देखिरहेको छु, नत्र म बिहान 6 बजे उठिसकेको थिएँ। यस्तो रहेछ, अँध्यारो हुने रहेछ। अनि यो चाहिँ मासु काट्ने ठाउँ रहेछ, मासु बेच्ने ठाउँ रहेछ। बिहान 5 बजीदेखि नै पुरै डिस्टर्ब गरिरहेको थियो कि मासु काटेर। सो पहिला छिट्टो छिट्टो यहाँबाट सबै सामग्रीहरू मिलाएर अनि त्यसपछि निस्किहालौँ। आज लगभग 80-90 किलोमिटर कभर गर्ने प्लान छ। यो लेन्सान भन्ने ठाउँसम्म वा त्यसको नजिकसम्म पुग्यो भने धेरै नै राम्रो हुन्छ। सो निस्क्यौँ यहाँबाट पहिला।
सो सामानहरू सबै रेडी गरिसकेको छु मैले, यहाँनिर पुरै प्याक गरिसकेँ मैले। र एउटा ब्रेड पनि खाएको थिएँ, लगभग 3-4वटा बाँकी थियो हिजो खाएर छोडेको ब्रेड र यो पानी खाएको छु। अहिले 9 बजिसकेको छ भने म बेलुका चाहिँ 6-7 बजीसम्म चलाएर हेरौँ 80-90 किलोमिटर कभर गर्ने कोसिस गर्छु, यदि उकालो बाटो रहेनछ भने। हेरौँ आजको मेरो यो लेन्सन पुग्ने प्लान कस्तो हुन्छ। यस्तो जाडोमा बिहान बिहानै एकदम फ्रेस तरकारीहरू बेच्न राखिएको रहेछ यहाँ चाहिँ। यो ठाउँमा मासुहरू चाहिँ एकदमै धेरै बेच्न राखिएको छ। र आज बिहान 8 बजीसम्म पानी परेको थियो, त्यही भएर पनि बाटो अलिकति यस्तो खालको छ। जस यो एक हप्ताभरि नै पानी पर्दो रहेछ। राति पनि पानी परिरहेको थियो, तर मलाई केही असर चाहिँ गरेन। जब यो सानो बजार छोड्छु अनि त्यसपछि जङ्गलको बाटो सुरु हुन्छ। सो हेरौँ आजको दिन कसरी बित्छ। जति यो नुडल्स मन पर्दैन भने पनि यो खानुपर्ने चाहिँ अब यही नै रहेछ बाँच्नको लागि। के गर्नु अब, गाह्रो छ। यो यहाँ खाएर अगाडि फेरि बजार जस्तो रहेनछ, त्यही भएर यो चाहिँ यहीँनिर खाएर अनिखेर निस्किनुपर्छ। कस्तो खालको हो यो? यो त यो यस्तो खालको नुडल्स चाहिँ मैले यो कुइजिन भन्ने ठाउँदेखि खाइरहेको छु। यस्तो खालको छ यो, तेलै तेल छ, यति तेल खाइन्छ नि यो चाइनामा आउँदाखेरि त पुरै छोडिदिउँ। लास्ट भिडियोमा चाहिँ थाहा पाउनु भयो होला, म यो मेन हाइवेबाट चाहिँ भित्र गाउँको बाटो छिरेको थिएँ। अहिले म फेरि यो रोडमा आइसकेको छु। यो बाटो हुँदै यसरी यहाँबाट छिरेर आएको थिएँ। र यो चाहिँ इभिन रोड रहेछ, जुन यो लेनसम्म हुँदै यहाँसम्म जान्छ सिधा, एकदमै ठुलो छ। यो एउटा लेन भयो, त्यहाँ अर्को पनि छ। र यो चाहिँ S2115 हो कि के नम्बरको रोड छ, यो सिधै जान्छ। र आज घाम हल्का, र आज चाहिँ हल्का घाम लाग्ला लाग्ला जस्तो भइरहेछ। सो निस्क्यौँ, अगाडि बढौँ। अलिकति गर्मी फिल भइरहेछ, त्यही भएर मैले यो स्वेटर एउटा निकालिसकेको छु। र हेरौँ आजको दिन कस्तो हुन्छ। 10:30 भइसकेको छ, लगभग 10 किलोमिटर जति कभर गरेँ मैले। बाटो अलिकति उकालो ओह्रालो यस्तै छ, सम्म छ बाटो चाहिँ। यो घाम अलिकति लागेको भएर पनि गर्मी फिल भइरहेछ। अनि एउटा कुरा चाहिँ मैले के देखाउन खोजेँ भने, अघि म जहाँ बसेको थिएँ त्यहाँनिरको शौचालय चाहिँ यस्तो थियो के, खासै देखाउनु त नहुने हो, तर पनि चाइनामा अहिले पनि यस्तो ठाउँमा पनि, चाइनामा चाहिँ अहिले पनि यस्तो शौचालय छ के, जुन यो मैले देखिरहेर मात्रै देखाउन खोजेको, नत्र यो एउटा मात्र भएको भए चाहिँ देखाउँदिनँ थिएँ। हरेक ठाउँमा छ कि, प्रायः जसो ठाउँहरूमा चाहिँ देखिरहेको हुन्छु, न ढोका हुन्छ त्यत्तिकै बसिरहेको हुन्छन् मान्छेहरू। र ज्याकी ज्यान दाइले भनेअनुसार चाहिँ यो इबिन र यो आसपास एरियामा चाहिँ यहाँको बेसिक स्यालेरी चाहिँ 3000 युवान रहेछ, जुन भनेको लगभग 50,000 हुन आउँछ। यहाँको बेसिक स्यालेरी चाहिँ त्यति मात्रै रहेछ यो अर्डिनरी मान्छेहरूको लागि। र अरू अब एकदमै एजुकेटेड मान्छेहरूको त धेरै नै होला, तर सामान्य मान्छेहरूको स्यालेरी चाहिँ जम्मा त्यति रहेछ। त्यो भनेको नि धेरै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर एउटा ब्रिज रहेछ जुन यो निचिमिन्जेन ब्रिज रहेछ, जुन 1165 मिटर लामो रहेछ ब्रिज, लगभग एक किलोमिटर लामो ब्रिज रहेछ। ओहो, र यहाँ हिँड्नको लागि पनि छुट्टै बाटो बनाएको छ, साइकलको लागि छुट्टै छ भने गाडीको लागि यहाँ छुट्टै छ। यही खोलामा अवस्थित यो ब्रिजको अगाडि चाहिँ कति राम्रो घरहरू रहेछ, जुन एकदमै राम्रो खालको के यो युरोपियन स्टाइलको घरहरू हुनसक्छ सायद, एक दुईवटा मुभीमा देखेको थिएँ। अहिले यो बाइडु म्यापले मलाई चाहिँ यस्तो साँघुरो बाटो अनि यो यसको बाँसको झ्याङ हुँदै हुँदै म यो लेन्सन भन्ने ठाउँ जाँदैछु। अहिले 12 बज्न लागेको छ भने यो एउटा रेडबुल खाँदैछु भोक लागेर। खासै त्यो नुडल्सले तागत दिँदैन, राइस कहीँनिर भेटिँदैन। अनि त्यो मेरो क्याप छ, क्याप चाहिँ कहाँ छुटेछ छुटेछ भने यस्तो यत्रो धेरै सामान भएपछि केही न केही छुटिहाल्दो रहेछ के, जति नै उयो होसियार भए पनि। त्यो झन् विराटनगर किङ्सको थियो, मेरो साथीले दिएको, कहाँ छुट्यो छुट्यो। सो यो एउटा रेडबुल खाउँ, भोक लागिरहेछ, अनि त्यसपछि निस्क्यौँ यहाँबाट। म यो बाटो जाँदै थिएँ तर मलाई यहाँनिर यस्तो राम्रो गाउँ देखेँ नि मैले, त्यही भएर यसो रोकिएर देखाउन मन लाग्यो। यहाँको खेत यस्तो जति बयान गऱ्यो त्यति कम के, यस्तो हरियाली देखिएको र घरहरू पनि एकदमै सुन्दर देखिएको छ। नयाँ खालका घरहरू पनि छन् भने पुरानो खालको पनि घर देख्न सकिन्छ। कस्तो राम्रो खेती के, एकदमै आनन्द आउने हेर्दाखेरि नै। र अस्ति मैले एउटा कमेन्ट देखेको थिएँ एउटा दाइले गर्नुभएको, जुन कुरा चाहिँ एकदम सत्य नै हो कि यहाँ चाइनामा चाहिँ केटाभन्दा एकदम केटीहरू यस्तो एक्टिभ देखिरहेको हुन्छु नि मैले। त्यो ठुल्ठुलो ट्रकहरू चलाउनेदेखि लिएर यहाँ मेकानिकको काम शुद्ध गर्छ भने त्यो ग्यारेजमा त्यो गाडीहरू बनाउनेदेखि लिएर त्यसपछि गाडी धुने काम, खेतीमा त्यस्तै केटीहरू अगाडि छन्। अनि त्यसपछि यो रेस्टुरेन्ट नुडल सपहरू खोल्नेमा नि केटीहरू नै अगाडि छन्। ओहो, कति धेरै यस्तो जोस जाँगरका छन् नि केटीहरू, सबैमा अगाडि के, तास खेल्नमा पनि अगाडि छन्, त्यो जुवा तास यताउति खेल्नलाई पनि अगाडि नै छन् उनीहरू। जस यस्तो एक्टिभ छन् नि, कुनै पनि काम गर्नलाई चाहिँ लजाउँदैनन् भनौँ न। खेतमा पनि काम गरिरहेको हुन्छन् त्यो 25-26 वर्षका केटीहरू। एकदमै एकदमै राम्रो लाग्यो मलाई चाहिँ त्यो। म अहिले यो युबो भन्ने एउटा गाउँमा छु। अनि त्यसपछि यो सानो खालको एउटा रेस्टुरेन्ट रहेछ। त्यसपछि यो गाउँमा चाहिँ हल्का महँगो रहेछ कि खानेकुराहरू। अब यहाँनिर कुनै पनि पसल नभएर पनि हुनसक्छ। ज्याकी ज्यानले भनेअनुसार नर्मल्ली राइस र अन्डाको चाहिँ 12 युवान पर्दो रहेछ कि। अनि फेरि उहाँले चाहिँ 15 भन्नुभएको थियो। अनि मैले रिक्वेस्ट गरेर चाहिँ 13मा गरिदिनु भनेर भनेको, अनि हुन्छ भनेर भन्नुभएको छ। जे होस् अहिले 12:30 भएको छ भने यस्तो गाउँमा छु म अहिले। यहाँबाट यो लेन्सान भन्ने ठाउँ पुग्नको लागि अझै 80 किलोमिटर जति होला। आज म पुग्दिनँ जस्तो लागिरहेछ, किनभने बाटो उकालो ओह्रालो उकालो ओह्रालो छ। सो हेर्दैछौँ के के हुन्छ। यो चाहिँ यहाँको रेस्टुरेन्ट रहेछ एउटा।
अहिले म यो दोङ फेज भन्ने भिलेजमा आइपुगेको छु र मैले कभर गरेँ आज लगभग 45 किलोमिटर भएको छ। अझै टाइम बाँकी नै छ किनभने भर्खरै 2:30 भएको छ भने एउटा यो सानो ठाउँमा आएर रेस्ट गरिरहेको छु। यो चाहिँ यहाँको कम्युनिटी अफिस रहेछ। प्राय हरेक गाउँ गाउँको मुख्य मुख्य गाउँको चाहिँ ठाउँमा हुँदो रहेछ। यो हाम्रो यो वडा कार्यालय भने जस्तै रहेछ यो चाहिँ। अनि यहाँनिर चाहिँ बाथरुमदेखि लिएर हरेकको सुविधा पनि हुन्छ। त्यही भएर म यहाँ एकछिन रेस्ट गरेर बसिरहेको थिएँ। सो हेरौँ आज कति किलोमिटर कभर गर्छु। सकेसम्म 60, 70, 80को छ। हेरौँ अझै 3-4 घन्टा चलाउँछु होला। यहाँबाट लेन्सान भन्ने ठाउँ 50 किलोमिटर रहेछ भने अब अलिकति अगाडि गइसकेपछि मेरो पनि 50 किलोमिटर कभर हुन्छ ठ्याक्कै। सो ओहो, यो बाटोमा चाहिँ ठुल्ठुलो ट्रक आइरहेछन् के। आमा, कति क्लोज हो। हल्का पानी परिरहेछ। आज चाहिँ बिजोग हुन्छ जस्तो लागिरहेछ मलाई। सबै थोक होस्, पानी नपरोस् भनेर सोध्छु। लास्ट झ्याउ हुन्छ यो पानी पऱ्यो भने। सिम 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 परिरहेको छ कि। बिस्तारै बिस्तारै भिज्दैछु तर बस्ने ठाउँ कहीँ पनि छैन। यस्तो ठाउँमा छु अनि हेर। सो जाउँ अगाडि अझै। अहिले 5:30 भएको छ भने यो पानी पनि रोकिएको छ। त्यसपछि 70 किलोमिटर कभर गर्न थालिसकेको छु मैले। अलिकति अगाडि पुगेपछि 70 किलोमिटर हुन्छ होला, धेरै पछि लगभग 2-3 हप्तापछि नै होला सायद। मेरो यो खुट्टा गलेर पुरै यस्तो भइरहेछ नि, यस्तो स्लो जाँदा पनि 70 किलोमिटर चलाएँ आज भनेपछि एकदमै खतरा चलाएको हो आज चाहिँ मैले जे होस्। र अझै 70 किलोमिटरभन्दा अझै अगाडि पनि जान सक्छु होला किनभने भर्खरै 5:30 भएको छ। हेर्दै जाउँ। 6:30 भइसकेको छ। आज हेरौँ कहाँसम्म पुग्छु म। मजाले चलाइरहेको छु। आज खासै रेस्ट पनि गरेको छैन मैले। 7-8 बजीसम्म चलायो भने त लगभग 90 किलोमिटर हुन्छ कि। हेरौँ तै पनि लेसन पुग्यो भने त झन् मजा आउँछ, भोलिलाई एकदम सजिलो हुन्छ। ओहो, आज चलाएँ मैले मजाले। अगाडि बस्यो भए धेरै नजिक हुन्थ्यो। यहाँ पछाडि आउँदा पनि एकदमै जङ्गलै जङ्गलको बाटो छ पुरै। गाडी आइरहेछ मजाले, पछाडि लाइट चाहिँ बलिरहेछ मेरो पनि। सो हेरौँ के गर्छु। यस्तो जङ्गल छ पुरै। अब सिटी पुग्नको लागि, यो लेन्सन भन्ने ठाउँ पुग्नको लागि लगभग त्यही 20 किलोमिटर जति बाँकी होला। अहिले 7 बजिसकेको छ। यस्तो ठाउँमा छु नि, पुरै जङ्गलै जङ्गल, त्यसमाथि उकालो बाटो छ कि। अगाडि 2 घन्टा अगाडि नै मैले ठाउँ भेट्टाएको थिएँ, त्यहाँनिर बस्नुपर्ने रहेछ। तर त्यति बेलामा जम्मा 5 बजेको थियो, उज्यालै थियो एकदमै। अनि त्यसपछि त म्याप हेरेको, एक दुईवटा घरहरू अथवा पुलिस स्टेसन अथवा केही न केही भेटिन्छ होला भन्ने सोचेको, वा म सिटी नै पुग्छु कि भन्ने लोभले यस्तो आमा ठाउँमा आएर म फसेँ। अझै सिटी पुग्नलाई त बाँकी नै छ, 15-20 किलोमिटर नै बाँकी होला कि अझै। जाउँ बिस्तारै, त्यही पनि जानै पर्ने छ, अब के गर्नु त।
你好，这里是110报警服务台。
哪里？
Hello.
喂，你好。
English, English. I want someone who speak English.
能说中文吗？
听不懂 English, English.
你报警吗？
Add me on Weixin. I need help, help, help.
好好的是喂。
Weixin, Weixin. Add me.
你有啥事嘛？
听不懂，听不懂 English, English, foreigner, tourist, tourist.
我也听不懂，我也听不懂。
No English.
你是报警吗？
केही छैन। अब बल्ल या उतोङ डिस्ट्रिक्ट भन्ने एउटा सिटी आइपुग्नु लागेको रहेछ। बिचमा चाहिँ अझै पनि जङ्गलै जङ्गल छ छन चाहिँ, तर अब त्यस्तै 5-6 किलोमिटर हुनसक्छ कि सायद। 8 पनि बजिसकेको छ। लाइट चाहिँ मैले देखिरहेको छु जे होस्।
ढुक्क भयो अलिकति भयो नि। हुन त म जता पनि टेन्ट लाएर सुत्न चाहिँ सक्थेँ, तर राति पानी पर्छ भनेर चाहिँ मलाई अलिकति समस्यामा पारेको हो। ठाउँ भेट्ने बित्तिकै बस्नु पर्थ्यो, अब यस्तै भयो। गाडी पनि यस्तो फास्ट आइरहेको छ नि, ट्रकहरू चल्ने रुट रहेछ प्रायः जसो, ट्रकै ट्रक छ। यहाँबाट मैले सिटी त देखिरहेको छु, अनि ठ्याक्कै यहाँ पुलिसले पनि उयो गरे, मलाई विच्याटमा एड गरेँ अनि मैले लोकेसन पठाइदिएँ। I will contact the local police station, keep your mobile phone line open रे। सो यस्तो ठाउँमा छु म अहिले। यो साइकल नबनाइकन म तिब्बत चाहिँ जाँदिनँ, जाँदै जाँदिनँ, कि त बरु अर्कै रुट चुज गर्छु, तर यो साइकललाई चाहिँ फुल्ली यही सिटीमा बनाउनु पर्ने छ। लास्टै धोका दियो भने चल्न त चल्छ। म इभेन्ट पुग्थेँ नि आज, म आज लेन्सन भन्ने ठाउँ पुग्थेँ, यो अलिकति स्पिड गएको भए सायद। तर पनि 10 बजीसम्म छ, अस्तिको जस्तो 10 बजीसम्म चलायो भने चाहिँ पुग्छु फेरि। हेर्दा माया लाग्छ, के गर्नु। सो पुलिसहरूले चाहिँ मलाई रेस्क्यु गरेर त्यहाँबाट पुलिस स्टेसन लगेर पुलिस स्टेसनमा मैले त्यहाँनिर चाउचाउ खाएँ। त्यसपछि त्यहाँनिर चाहिँ एउटा रेस्क्यु टिम भन्ने हुँदो रहेछ, अनि हेर उनीहरूले चाहिँ फ्रीमै होटलमा राखिदिँदो रहेछन् पुलिसको थ्रुबाट। अनि म अहिले यस्तो होटलमा छु नि, यस्तो दामी होटलमा छु कि बिहानको ब्रेकफास्टको कार्डसहितको होटलमा छु के। र मैले साइकलको सामग्रीहरू र मैले साइकलदेखि लिएर यो सबै मलाई पुलिसले ल्याउनलाई हेल्प गर्नुभएको, जुन भिडियो चाहिँ बनाउन मिल्दैन थियो। सो यो सबै साइकलको सामग्रीहरू ल्याएको छु भने होटल यस्तो दामी देख्न सकिन्छ नि। यो म अहिले 8 फ्लोरमा छु होइन। अनि त्यसपछि यो बिहानको ब्रेकफास्टको लागि यो एउटा कार्ड पनि रहेछ कि, यो सानो खालको यो कार्ड। र त्यसपछि यहाँनिर के के छन् के के छन्, यस्तो खालको छ, एकदमै सफा छ, क्लिन छ होटल, यस्तो राम्रो छ नि। ओहो, यहाँनिर लाइटको लागि पनि यहाँनिर छुट्टै खालको छ, यस्तो दामी छ। पछाडि भित्तामा कोरिएको पेन्टिङ यस्तो दामी देखिरहेको छ नि, ओहो, एकदम डिटेलमा डिजाइन गरिएको छ। र आजको बसाइ यहाँ हुँदैछ मेरो यस्तो राम्रो ठाउँमा। जस चाइनाको पुलिसले चाहिँ सानो भए पनि ठुलो भए पनि हेल्प चाहिँ गर्दा रहेछन् भन्ने फिल गरिरहेको छु कि मैले। इग्नोर चाहिँ गर्दै गर्दैनन् के, त्यस्तो हुने रहेछ। जुन मैले फर्स्ट टाइम आउँदाखेरि त चाइनिज पुलिस देखेँ कि खासै उयो लाग्दैन थियो, कति दिक्क बनाएका होला नि जस्तो लाग्थ्यो। तर जब यहाँ आएर मैले सबै कुराहरू युनान प्रोभिन्स र यो सिचुवान प्रोभिन्स यताउतिको प्रोभिन्सहरूमा घुमेर यो पुरै चेन्ज भएको छ कि धारणाहरू नै। जस पुलिसले चाहिँ यहाँनिर सानो भए नि ठुलो भए नि हेल्प चाहिँ गर्ने रहेछन् भन्ने कुरा मलाई बिस्तारै थाहा हुँदैछ। र यो भोलिको ब्रेकफास्टको चाहिँ यो 7:30 बजीदेखि 9 बजीसम्म कि कति बजीसम्म चाहिँ जानुपर्ने रहेछ, फ्लोर 2मा, 2 फ्लोरमा जानुपर्ने रहेछ। सो आजलाई यति नै भन्नुपर्छ। यस्तो राम्रो ठाउँमा मजाले सुत्न पाइयो। कति लगभग एक हप्ता नै भएको थियो होला होटेलमा नसुतेको। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला।